नगरिदिए हुन्थ्यो हतार पनि, हतार पनि, बरु त्यति नगरिदिए हुन्थ्यो हतार पनि। भाग्य खोज्न दौडिरहन्छ निधार पनि,
भाग्य खोज्न दौडिरहन्छन् निधार पनि।
भाग्य खोज्न दौडिरहन्छ निधार पनि, बरु त्यति नगरिदिए हुन्थ्यो हतार पनि। म बेहुला बनेर आउँ या मुर्दा बनेर आउँ, मुर्दा बनेर आउँ, म बेहुला बनेर आउँ या मुर्दा बनेर आउँ, म बेहुला बनेर आउँ या मुर्दा बनेर आउँ, यस्तोसम्म आउने गर्छ विचार पनि,
म बेहुला, विचार
यस्तोसम्म आउने गर्छ विचार पनि। म बेहुला बनेर आउँ या मुर्दा बनेर आउँ, यस्तोसम्म आउने गर्छ विचार पनि। कतिलाई महलमा कतिलाई सडकमा लगेर राखिदिन्छ, कतिलाई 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 महलमा कतिलाई सडकमा लगेर राखिदिन्छ, लगेर राखिदिन्छ, कतिलाई महलमा कतिलाई सडकमा लगेर राखिदिन्छ।
कतिलाई
बहुत सिपालु रहेछ यार बजार पनि, बहुत सिपालु रहेछ यार बजार पनि, बरु त्यति नगरिदिए हुन्थ्यो हतार पनि। भाग्य खोज्न दौडिरहन्छ निधार पनि। अन्तिम शेर, छोरीको सिउँदो छोपिएकै दिनदेखि खुसी देखिँदैन, छोरीको सिउँदो छोपिएकै दिनदेखि खुसी देखिँदैन, खुसी देखिँदैन।
छोरीको
अन्तिम शेर हो, छोरीको सिउँदो छोपिएकै दिनदेखि खुसी देखिँदैन, विधवा भएकी आमाको अनुहार पनि,
मल्लुको मल्लुको मल्लुको
विधवा भएकी आमाको अनुहार पनि, बरु त्यति नगरिदिए हुन्थ्यो हतार पनि। भाग्य खोज्न दौडिरहन्छ निधार पनि। पहिलो चरणको पहिलो गजल भने, पहिलो चरणको दोस्रो गजल भन्छु।
अरे न त गरे जस्तो न त गरिरहे जस्तो,
न त गरे जस्तो न त गरिरहेको जस्तो, न त गरे जस्तो न त गरिरहेको जस्तो, जिन्दगी पनि चलिरहेछ धमिरहेको जस्तो। भाउ त्यसरी नै बढेको हेर्ने मन छ, चाँदीको सुनको जस्तो हिराको जस्तो, चाँदीको सुनको जस्तो हिराको जस्तो, न त गरे जस्तो न त गरिरहेको जस्तो। अब आऊ अब यस्तो प्रणालीमा जिन्दगी चलाउँ, आऊ आऊ अब यस्तो प्रणालीमा जिन्दगी चलाउँ, न त गरे जस्तो न त गरिरहेको जस्तो, जिन्दगी पनि चलिरहेछ धमिरहेको जस्तो। आऊ अब यस्तो प्रणालीमा जिन्दगी चलाउँ, तिमी धमनीको जस्तो म सिराको जस्तो, तिमी धमनीको जस्तो म सिराको जस्तो, न त गरे जस्तो न त गरिरहेको जस्तो। अन्तिम शेर, बाँचेर पनि त्यस्तो कहाँ बाँच्ने मन छ र, बाँचेर पनि दाजु बाँचेर पनि त्यस्तो कहाँ बाँच्ने मन छ र, त्यस्तो कहाँ बाँच्ने मन छ र, जमिन मुनि मात्र बाँच्ने किराको जस्तो, जमिन मुनि मात्र बाँच्ने किराको जस्तो, न त गरे जस्तो न त गरिरहेको जस्तो, जिन्दगी पनि चलिरहेछ धमिरहेको जस्तो। धन्यवाद। पहिलो चरणको गजल दुईटा राखेँ।
धन्यवाद। सर्वप्रथम सम्झिन चाहन्छु सुर्खेती मनहरूलाई अनि यहाँ उपस्थित हुनुभएको सम्पूर्ण साहित्यिक संस्थाहरूलाई र विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु रारा साहित्य प्रतिष्ठानलाई यो अवसरको लागि। अरू बाँकी कुराहरू गजलबाटै सम्झिनेछु। आधा भट्टीमा राखेर आधा होटलमा राखेर, आधा भट्टीमा राखेर आधा होटलमा राखेर, कान्छीले जवानी बेचिन बोतलमा राखेर, उनी रहन्जेल शिरमा बस्थ्यो, उनी रहन्जेल शिरमा बस्थ्यो, सौभाग्य थियो, उनी रहन्जेल शिरमा बस्थ्यो, सौभाग्य थियो। अचेल बेचिन थाल्यो सिन्दुर पसलमा राखेर, कान्छीले जवानी बेचिन बोतलमा राखेर। म म विकटमा जन्मिए अभावमै हाँस्न सिकेँ, म विकटमा जन्मिए अभावमै हाँस्न सिकेँ। मेरो अधिकार नखोज्नु सहर महलमा राखेर, कान्छीले जवानी बेच्छिन् बोतलमा राखेर। ए राजधानी तँलाई,
ए राजधानी तँलाई,
ए राजधानी तँलाई कोसेली ल्याएकी छु, ए राजधानी तँलाई कोसेली ल्याएकी छु। दूर दरारका आवाजहरू गजलमा राखेर, आधा भट्टीमा राखेर, आधा होटलमा राखेर। सरकार सरकार इजाजत दे सिमाना बाहिर बस्नेछु, सरकार सरकार इजाजत दे सिमाना बाहिर बस्नेछु।
सरकार
नेपाल बचाउन सक्छु आँचलमा राखेर, आधा भट्टीमा राखेर, आधा होटलमा राखेर। कान्छीले जवानी बेच्छिन् बोतलमा राखेर।
सम्झिन्छ दुनियाँ, सम्झिन्छ मलाई हैरान सम्झिन्छ।
सम्झिन्छ सम्झिन्छ दुनियाँ मलाई अन्जान सम्झिन्छ, घरि मूर्ख सम्झिन्छ, घरि नादान सम्झिन्छ। गदालाई सम्मान गरेर नमस्कार के गर्नु, गदालाई सम्मान गरेर नमस्कार के गर्नु।
गदालाई
गाली सम्झिन्छ उसले, अपमान सम्झिन्छ। एउटा नाबालक बच्चा पनि देश सम्झिन्न, एउटा नाबालक बच्चा पनि देश सम्झिन्न, बरु राहदानी सम्झिन्छ, मकान सम्झिन्छ। घरि मूर्ख सम्झिन्छ, घरि नादान सम्झिन्छ। आमा आमा हजुरलाई कहिल्यै सम्झिन्न यो मन, आमा हजुरलाई कहिल्यै सम्झिन्न यो मन।
आमा
हजुरको मृत्यु सम्झिन्छ, ज्यान सम्झिन्छ, घरि मूर्ख सम्झिन्छ, घरि नादान सम्झिन्छ। सडक पेटीमा जीवन काट्ने टुहुरो बच्चा, सडक पेटीमा जीवन काट्ने टुहुरो बच्चा, आफ्नो भोग सम्झिन्छ, जुठ्यान सम्झिन्छ। सम्झिन्छ दुनियाँ मलाई अन्जान सम्झिन्छ, घरि मूर्ख सम्झिन्छ, घरि नादान सम्झिन्छ।
मिठो गजलका लागि धन्यवाद। कमलो मनभित्र पत्थर भेटिन सक्छ, कतै खोला कतै बगर भेटिन सक्छ। यदि मर्नु पनि यदि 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 मर्नु पर्यो भने मेरो नाम जप्दै मर्नु, यदि मर्नु पर्यो भने मेरो नाम जप्दै मर्नु, स्वर्गको बाटोमा मेरो घर भेटिन सक्छ। यसै गजलका मालिक हुनु उमेरमा सानै छन् निर्दोष छेत्री अतीत, उनको गजल सङ्ग्रह पनि प्रकाशन भइसकेको छ। अबको चरणमा अबका दुई गजलको लागि म निर्दोष छेत्री अतीतलाई अनुरोध गर्दछु।
सर्वप्रथम म मेरा पूजनीय बुवा मम्मीलाई सम्झिन चाहन्छु। साथै म निर्दोष छेत्री भनेर आउनुहुने विशेष साहित्यिक मनमुटुहरूलाई सम्झिन चाहन्छु। मेरा गजल म वाचन गर्छु।
जाओस्।
एक छाक टर्दैन दिन रात खटेर मेरो कर्णालीमा,
कर्णाली आयो, कर्णाली आयो।
एक छाक टर्दैन दिन रात खटेर मेरो कर्णालीमा, मेरो कर्णालीमा दिन रात दिन रात, एक छाक टर्दैन दिन रात खटेर मेरो कर्णालीमा। म के दिन सक्छु, म के दिन सक्छु गजल लेखेर मेरो कर्णालीमा। एक छाक टर्दैन दिन रात खटेर मेरो कर्णालीमा, एक छाक टर्दैन दिन रात खटेर मेरो कर्णालीमा। म के दिन सक्छु गजल लेखेर मेरो कर्णालीमा। पचाल रारा सेफुकसुन्डो चन्द्रनाथ ज्वालामुखी छन्, पचाल रारा सेफुकसुन्डो चन्द्रनाथ ज्वालामुखी छन्। हजुर पनि हेर्न आउनु एक फेर मेरो कर्णालीमा।
आउनु होला, आउनु होला।
हजुर पनि एक छाक टर्दैन दिन रात खटेर मेरो कर्णालीमा। म के दिन सक्छु गजल लेखेर मेरो कर्णालीमा। पचाल रारा सेफुकसुन्डो चन्द्रनाथ ज्वालामुखी छन्। हजुर पनि हेर्न आउनुहोस् एक फेर मेरो कर्णालीमा। चुनावको बेला घर घरमा आदर्श बाँड्दै हिँड्छन्, चुनावको बेला घर घरमा आदर्श बाँड्दै हिँड्छन्, फेरि आउँदैन नेताजु फर्केर मेरो कर्णालीमा। एक छाक टर्दैन दिन रात खटेर मेरो कर्णालीमा। म के दिन सक्छु गजल लेखेर मेरो कर्णालीमा।
चुनावको बेला घर घरमा भाषण छाड, घर घरमा चुनावको बेला घर घरमा आदर्श बाँड्दै हिँड्छन्, फेरि आउँदैनन् नेताज्यू फर्केर मेरो कर्णालीमा। बाजेले जस्तै बाले पनि दिन काट्दै हुनुहुन्छ रे।
बाजेले जस्तै।
अरे यार, अरे यार, बाजेले जस्तै प्रकाश दाई, बाजेले जस्तै बाले पनि दिन काट्दै हुनुहुन्छ।
बाजेले जस्तै।
बाजेले जस्तै बाले पनि दिन काट्दै हुनुहुन्छ, हलो जोतेर बाउसो खनेर मेरो कर्णालीमा। एक छाक टर्दैन दिनरात खटेर मेरो कर्णालीमा। म के दिन सक्छु गजल लेखेर मेरो कर्णालीमा। बाजेले जस्तै बाले पनि दिन काट्दै हुनुहुन्छ, हलो जोतेर बाउसो खनेर मेरो कर्णालीमा। म गजलको अन्तिम शेरमा छु।
जाऊ।
घरमा पुग्नुभन्दा पहिला आर्यघाटमा पुगिन्छ।
घरमा, कोठामा पहिला पशुपति आउँछ कोठामा।
घरमा हेर्नुहोस्, घरमा पुग्नुभन्दा पहिला आर्यघाटमा पुगिन्छ। घरमा पुग्नुभन्दा पहिला आर्यघाटमा पुगिन्छ। डाक्टर पाइलट के गर्नु परेर मेरो कर्णालीमा, डाक्टर पाइलट के गर्नु परेर मेरो कर्णालीमा। एक छाक टर्दैन दिनरात खटेर मेरो कर्णालीमा। म के दिन। एउटा सहर बेचिदिए अनि एउटा रहर बेचिदिए, एउटा सहर बेचिदिए अनि एउटा रहर बेचिदिए। कस्तो लाग्यो भन प्रिया, तिमी प्रतिको नजर बेचिदिए। एउटा सहर बेचिदिए, एउटा सहर बेचिदिए अनि एउटा रहर बेचिदिए। कस्तो लाग्यो भन तिमी प्रतिको नजर बेचिदिए। अब सडकमा बस्नुपर्छ, वृद्धाश्रममा बस्नुपर्छ।
अब सडकमा बस्नुपर्छ, वृद्धाश्रममा बस्नुपर्छ।
अब सडकमा बस्नुपर्छ, वृद्धाश्रममा बस्नुपर्छ।
अब
आँखामा दिलमा बस्दा सपनाको घर बेचिदिए। कस्तो लाग्यो भन तिमी प्रतिको नजर बेचिदिए। लाग्छ म यस कारण गन्तव्यमा नपुगेको हुनुपर्छ। लाग्छ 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 म यस कारण गन्तव्यमा नपुगेको हुनुपर्छ।
लाग्छ।
सायद खेलौना किनेर बचपनमा सफर बेचिदिए। लाग्छ खेलौना किनेर बचपनमा सफर बेचिदिए। एउटा सहर बेचिदिए अनि एउटा रहर बेचिदिए। कस्तो लाग्यो भन तिमी प्रतिको नजर बेचिदिए। जति रुवाउँछौ रुवाउ जिन्दगीमा रुनै पर्छ भनेर, जति रुवाउँछौ रुवाउ जिन्दगीमा रुनै पर्छ भनेर मैले पानी आँखामा राखेर त्यो बगर बेचिदिएँ। मैले पानी आँखामा राखेर त्यो बगर बेचिदिएँ। मलाई कति माया गर्छौ अब कहिल्यै नसोध्नु। मलाई कति माया गर्छौ भनेर अब कहिल्यै नसोध्नु। प्रिया तिमीलाई माया गर्ने मुटु भर्खर बेचिदिएँ। प्रिया तिमीलाई माया गर्ने मुटु भर्खर बेचिदिएँ। एउटा सहर बेचिदिएँ अनि एउटा रहर बेचिदिएँ। कस्तो लाग्यो भन तिमी प्रतिको नजर बेचिदिएँ। धन्यवाद।
मनमा पिरको भारी र पिठ्युमा घाँसको भारी बोक्नुहुने आमा र समयमै आकाशमा पुग्नुभएका मेरा बुबालाई सम्झिन चाहन्छु सबैभन्दा पहिला। र हिक्मत भनेर यहाँ आउनुभएका मेरो मुगुबाट आज नै आउनुभएको छ मेरो भिनाजुलाई पनि म सम्झिन चाहन्छु, उहाँ हुनुहुन्छ। र हिक्मतको गजल सुन्न र समग्र रारा साहित्य प्रतिष्ठानलाई माया गरेर पाल्नुभएका सम्पूर्ण कर्णालीवासी, कर्णाली प्रदेशवासी र देशवासी साहित्यिक सर्जनप्रति मेरो सशत नमन छ। स्वीकार्नुहोस्, स्वीकार्नुहोस्, स्वीकार्नुहोस्। र पहिलो चरणको मेरो गजल यसरी सुरु हुन्छ। रुखो खेत छ चुइने घर छ मेरो कर्णालीमा,
रुको।
रुखो खेत छ चुइने घर छ मेरो कर्णालीमा, आधी पेट एक छाक टर्छ मेरो कर्णालीमा, रुखो बारी चुइने घर छ मेरो कर्णालीमा, आधी पेट एक छाक टर्छ मेरो कर्णालीमा। डाक्टरले भन्यो मासु र अन्डाले जीवन जोगाउँछ,
डाक्टरले भन्यो।
डाक्टरले भन्यो मासु र अन्डाले जीवन जोगाउँछ। अञ्चल दाई, डाक्टरले भन्यो मासु र अन्डाले जीवन जोगाउँछ, मासु खान दसैँ कुर्नुपर्छ मेरो कर्णालीमा। डाक्टरले भन्यो मासु र अन्डाले जीवन जोगाउँछ, डाक्टरले भन्यो मासु र अन्डाले जीवन जोगाउँछ, मासु खान दसैँ कुर्नुपर्छ मेरो कर्णालीमा।
मासु खान दसैँ कुर्नुपर्छ मेरो कर्णालीमा। बाँच्ने रहर त उसलाई पनि नभएको कहाँ हो र। बाँच्ने
बाँच्ने रहर उसलाई पनि नभएको कहाँ हो र।
प्रकाश राजा, बाँच्ने रहर त उसलाई पनि नभएको कहाँ हो र। बाँच्ने रहर त उसलाई पनि नभएको कहाँ हो र। माननीयज्यू, बाँच्ने रहर त उसलाई पनि नभएको कहाँ हो र। सिटामोलको अभावमा मान्छे मर्छ मेरो कर्णालीमा। बाँच्ने रहर त उसलाई पनि नभएको कहाँ हो र। माननीयज्यू, सिटामोलको अभावमा मान्छे मर्छ मेरो कर्णालीमा। मेरो अन्तिम सासमा सुनपानी होइन राराको पानी पिलाउनु।
मेरी आमै, मेरो
मेरो अन्तिम सासमा, मेरो अन्तिम सासमा सुनपानी होइन राराको पानी पिलाउनु। मेरो अन्तिम सासमा सुनपानी होइन राराको पानी पिलाउनु। मलाई मर्ने रहर छ मेरै कर्णालीमा, मलाई मर्ने रहर छ मेरै कर्णालीमा। दुनियाँले रोबोट र कुकुरलाई मान्छे बनाइसक्यो, दुनियाँले रोबोट र कुकुरलाई मान्छे बनाइसक्यो। टिका दिदी, दुनियाँले रोबोट र कर्णालीमा रासनको हाहाकार कसरी हेर्नुहुन्छ र पीडा माथि पीडा बारम्बार कसरी हेर्नुहुन्छ? कर्णालीमा रासनको हाहाकार कसरी हेर्नुहुन्छ र पीडा माथि पीडा बारम्बार कसरी हेर्नुहुन्छ? आँखामा तस्बिर राखेर विदेशीको छोरो,
आँखामा तस्बिर राखेर विदेशीको छोरो, आँखामा तस्बिर राखेर
आँखामा तस्बिर राखेर विदेशीको छोरो, अरे यार, आँखामा तस्बिर राखेर विदेशीको छोरो फर्किँदा बाकसको अनुहार कसरी हेर्नुहुन्छ? आँखामा तस्बिर राखेर विदेशीको छोरो फर्किँदा बाकसको अनुहार कसरी हेर्नुहुन्छ? फर्किँदा बाकसमा अनुहार कसरी हेर्नुहुन्छ? प्रेममा सबथोक दिन्छु भनेर नभन्नुहोला।
प्रेममा सबथोक दिन्छु भनेर नभन्नु होला।
समीर दाई, प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला। इरानी दिदी, प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला। प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला। प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला। दुईटै आँखा लगे संसार कसरी हेर्नुहुन्छ? प्रेममा सबथोक दिन्छु भनेर नभनिदिनु होला। दुईटै आँखा लगे संसार कसरी हेर्नुहुन्छ? पीडा माथि पीडा बारम्बार कसरी हेर्नुहुन्छ?
त्यही भएर मैले भनेकै छैन।
हिजो 10 धारा दुध बगाउने आमाको, हिजो 10 धारा दुध बगाउने आमाको, हिजो 10 धारा दुध बगाउने आमाको आज आँसु झरेको लगातार कसरी हेर्नुहुन्छ? आज आँसु झरेको लगातार कसरी हेर्नुहुन्छ? कर्णालीमा रासनको हाहाकार कसरी हेर्नुहुन्छ? म अन्तिम शेरमा छु। तिम्रो दिलमा बस्छु भनेर छोडी जानेको,
तिम्रो दिलमा बस्छु भनेर छोडी जानेको, तिम्रो दिलमा बस्छु भनेर।
तिम्रो सङ्कल्प सर, तिम्रो दिलमा बस्छु भनेर छोडी जानेको, अञ्चल दाई, तिम्रो दिलमा बस्छु भनेर छोडी जानेको, आँखै अगाडि त्यो जन्ती सवार कसरी हेर्नुहुन्छ? आँखै अगाडि त्यो जन्ती सवार कसरी हेर्नुहुन्छ? कर्णालीमा रासनको हाहाकार कसरी हेर्नुहुन्छ? र पीडामाथि पीडा बारम्बार कसरी हेर्नुहुन्छ? धन्यवाद।
मलाई बहुत दिल छ, मन लुट्यो मेरो पनि। मैले त्यो गजल राखिदिन्छु। लाग्छ हजुरलाई अलिक सानो हुन मिल्दैन, धनराज दाइ सुन्नु होला है। लाग्छ हजुरलाई अलिक सानो हुन मिल्दैन, मेरो पनि इज्जत छ, शिर झुकाउन मिल्दैन। मेरो पनि इज्जत छ, शिर झुकाउन मिल्दैन। तिमीले आफ्नो औकात गजुर जस्तो बनायौ, तिमीले, अरे तिमीले आफ्नो औकात गजुर जस्तो बनायौ। म अछुत हुँ, म अछुत हुँ, हेर्न सकिन्छ छुन मिल्दैन। यदि तिमीलाई पीडा छ भने अन्त कतै जाऊ। तपाईँले भने है, यदि तिमीलाई पीडा छ भने अन्त कतै जाऊ, यदि तिमीलाई पीडा छ भने अन्त कतै जाऊ। यो दुनियाँ मेफिलो, यो दुनियाँ, यो दुनियाँ मेफिलो, यो दुनियाँ मेफिलो, यहाँ रुन मिल्दैन। यो दुनियाँ मेफिलो, यहाँ रुन मिल्दैन। यसै गजलका मालिक हुन् निर्दोष, सरी माफी चाहे, निर्वाचन देवकोटा। हाम्रो चुनावमा हुने निर्वाचन होइन, मान्छेको नामै निर्वाचन छ हाम्रो साथीको, निर्वाचन देवकोटा।
म मेरा शेरहरू मलाई यो स्थानका लागि रारा साहित्य प्रतिष्ठानलाई
जाऊ जाऊ शेर जाऊ।
आभार प्रकट गर्न चाहन्छु र तपाईँहरू सम्पूर्णमा नमन टक्र्याउन चाहन्छु। म शेर बोल्छु।
जाओस्, से जाओस्।
यस्तो आदेश आयो कारागारबाट, धनराज दाइ, यस्तो आदेश आयो कारागारबाट, यस्तो आदेश आयो कारागारबाट, ऊ अपराधी देखियो कुन आधारबाट।
अरे यस्तो यस्तो यस्तो
यस्तो आदेश आयो कारागारबाट, ऊ अपराधी देखियो कुन आधारबाट।
आधार आयो।
अरे यार उसले कसैको दिल चोरेको, अरे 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 यार उसले कसैको दिल चोरेको हो।
अरे यार उसले कसैको दिल चोरेको हो। जाऊ।
खगेन्द्र दाइ, अरे यार उसले कसैको दिल चोरेको हो, सामान उठाएको होइन बजारबाट, कुनै सामान उठाएको होइन बजारबाट। यस्तो आदेश आयो कारागारबाट, ऊ अपराधी देखियो कुन आधारबाट।
मन लुट्यो, बहुत लुट्यो।
जनता गुणस्तरीय अपरेसन चाहन्छन्, जनता कर्णालीका जनताहरू, जनता गुणस्तरीय अपरेसन चाहन्छन्, जनता गुणस्तरीय अपरेसन चाहन्छन्, जहाँ सिटामोल आउँदैन सरकारबाट, जहाँ
जनता गुणस्तरीय अपरेसन चाहन्छन्, अपरेसन चाहन्छन्। जहाँ सिटामोल आउँदैन सरकारबाट।
यस्तो आदेश आयो कारागारबाट, ऊ अपराधी देखियो कुन आधारबाट। बरु तिमी मनज्ञ आम्दानी गर्न सक्छौ,
तिमी
बरु तिमी मनज्ञ आम्दानी गर्न सक्छौ, बरु तिमी मनज्ञ आम्दानी गर्न सक्छौ, पसल राखेर माया प्रेमको व्यापारबाट। बरु तिमी मनज्ञ आम्दानी गर्न सक्छौ, बरु तिमी मनज्ञ आम्दानी गर्न सक्छौ, पसल राखेर माया प्रेमको व्यापारबाट।
आमामामा मन लुट्यो, बहुत लुट्यो, बहुत लुट्यो।
यस्तो आदेश आयो कारागारबाट, ऊ अपराधी देखियो कुन आधारबाट। म गजलको अन्तिम शेरमा छु। कि म मर्नुपर्छ कि रोगले बाँचिरहनुपर्छ, कि म मर्नुपर्छ कि रोगले बाँचिरहनुपर्छ। सुरेश सर,
कि म मर्नुपर्छ कि रोगले बाँचिरहनुपर्छ?
कि म मर्नुपर्छ कि रोगले बाँचिरहनुपर्छ, कि म मर्नुपर्छ कि रोगले बाँचिरहनुपर्छ। निको हुँदै नहुने भएपछि दिलको घाउ उपचारबाट, निको हुँदै नहुने भएपछि दिलको घाउ उपचारबाट।
लुट्यो
यस्तो आदेश आयो कारागारबाट, ऊ अपराधी देखियो कुन आधारबाट।
कारागारबाट।
म पहिलो
लाग्छ यो समयको शक्तिशाली गजल पनि हो।
चरणको दोस्रो गजलतिर लाग्छु। ओठमा फुल दिलमा काँडा छ, ओठमा
ओठमा दिलमा काँडा छ
फुल दिलमा काँडा छ भन्नेले भन्दा हुन् अचेल ऊ टाढा छ। ओठमा मुस्कान दिलमा काँडा छ भन्नेले भन्दा हुन् ऊ अचेल टाढा छ।
भन्नेले भन्दा हुन् ऊ अचेल टाढा छ।
मलाई अट्ने ठाउँ छैन भनिदियौ तिमीले, मलाई त अट्ने ठाउँ छैन भनिदियौ तिमीले, मलाई त अट्ने ठाउँ छैन भनिदियौ तिमीले। तिमीलाई राख्न त मसँग मुटु छ आँखा छ, तिमीलाई राख्न त मसँग मुटु छ आँखा छ। एकपटक हजुरको पनि कर्णालीमा पाइला पुगोस्, हजुरको पनि एकपटक कर्णालीमा पाइला पुगोस्, एकपटक हजुरको पनि कर्णालीमा पाइला पुगोस्। घुमाइदिउँला सिधा छ खस भाषा छ, घुमाइदिउँला सिधा छ खस भाषा छ। ओठमा फुल छ दिलमा काँडा छ भन्नेले भन्दा हुन् अचेल टाढा छ।
भन्दा हुन् टाढा।
कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने, कसैलाई यहाँमध्येका कसैलाई पनि, कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने, कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने, यो गजलको अन्तिम शेर, कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने।
कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने
ओठमा फुल छ दिलमा काँडा छ, ओठमा फुल छ दिलमा काँडा छ भन्नेले भन्दा हुन् ऊ अचेल टाढा छ।
काँडा छ, दिलमा काँडा छ।
कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने, कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने, आउनु म देखाइदिउँला मसँग रारा छ, आउनु म देखाइदिउँला मसँग रारा छ। ओठमा फुल छ दिलमा काँडा छ भन्नेले भन्दा हुन् ऊ अचेल टाढा छ, भन्नेले भन्दा हुन्।
फेरि जाओस्, फेरि जाओस्।
कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने, ओठमा फुल छ दिलमा काँडा छ भन्नेले भन्दा हुन् ऊ अचेल टाढा छ। ओठमा फुल छ दिलमा काँडा छ भन्नेले भन्दा हुन् ऊ अचेल टाढा छ। कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने, कसैलाई नमरी स्वर्ग हेर्न मन छ भने, आउनुहोस् म देखाइदिउँला मसँग रारा छ, आउनुहोस् म देखाइदिउँला मसँग रारा छ।
सुन्नुहोस् है, कसैलाई नमरी
नजर जुदाउन सुरुवात उसले गरेकी हो, नजर जुदाउन सुरुवात उसले गरेकी हो, सपना देखाउँदै मिठा बात उसले गरेकी हो, राति सँगै हुँदा नि मेरो रहर पुरा गर्न नसक्ने,
राति
राति सँगै हुँदा नि मेरो रहर पुरा गर्न नसक्ने, तिमी नामर्द केटा हो भन्दै घात उसले गरेकी हो। धन्यवाद। नजर जुदाउन सुरुवात उसले गरेकी हो, नजर जुदाउन सुरुवात उसले गरेकी हो, सपना देखाउँदै मिठा बात उसले गरेकी हो, राति सँगै हुँदा नि मेरो रहर पुरा गर्न नसक्ने, तिमी नामर्द केटा हो भन्दै घात उसले गरेकी। अर्को मुक्तक, यहाँ आफन्तलाई आफन्त दुनियाँ लाग्छ,
आफन्तलाई
आफन्तलाई आफन्त दुनियाँ लाग्छ, र त मान्छेको विचार घटिया लाग्छ। के लाग्छ सबैभन्दा ठुलो चिज तपाईँलाई प्रकाश दाइ?
सबै भन्नुहोस् है।
के लाग्छ सबैभन्दा ठुलो चिज तपाईँलाई? मलाई त सबैभन्दा ठुलो रुपियाँ लाग्छ।
मलाई त सबैभन्दा ठुलो रुपियाँ लाग्छ।
अर्को मुक्तक पहिलो चरणको अन्तिम।
जाओस् जाओस्, होइन पहिलो चरणमा एउटा थप्नेछौँ हामी।
आऊ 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 मित्रता गाँसौँ मनको बाटो भएर,
आऊ आऊ मित्रता गाँठौँ गाँसौँ मनको बाटो भएर।
आऊ मित्रता गाँसौँ मनको बाटो भएर, मृत्यु पछि त बिलाउनु छ माटो भएर।
जरुर जरुर।
आऊ मित्रता गाँसौँ मनको बाटो भएर, मृत्यु पछि त बिलाउनु छ माटो भएर, सुत्नु अघि यही सोच्दै हुन् मेरी आमा, सुत्नु अघि यही सोच्दै हुन् मेरी आमा, सुत्नु अघि अरे सुत्नु अघि यही सोच्दै हुन् मेरी आमा, बहुत दुःख पाएँ मेरो छोरो लाटो भएर।
सुत्नु अघि अब उनलाई लाटो भनेपछि मलाई त लठेब्रो भन्नु पऱ्यो नि होइन? एउटा मुक्तक थप्ने घोषणा गऱ्यौँ हामीले।
हुन्छ, पहिलो चरणको अन्तिम मुक्तक। कलेज गयो कोठामा आयो दिन बित्छ,
कलेज गयो कोठामा आयो दिन बित्छ,
कलेज गयो कोठामा आयो दिन बित्छ, भाँडा माझ्यो खाना पकायो दिन बित्छ। मजा आइरहेछ नि है। कलेज गयो कोठामा आयो दिन बित्छ, भाँडा माझ्यो खाना पकायो दिन बित्छ, मेरो दिनचर्या यसरी नै बितिरहेको छ,
मेरो दिनचर्या यसरी नै बितिरहेको छ।
मेरो दिनचर्या यसरी नै बितिरहेको छ, रक्सी चुरोट पराग खायो दिन बित्छ।
धन्यवाद मिठो मुक्तका लागि। हामी दोस्रो चरणमा फेरि फर्किनेछौँ। अबका लागि मलाई दिएको समय।
तिर जान्छौँ। ओके, एकछिन हल्ला गर्नु त कतिको तपाईँलाई साङ्गीतिक चाहिन्छ भने। Thank you so much. अब म बोलाउँदैछु, कसलाई बोलाउँ ल भन्नु, कसलाई बोलाउँ साङ्गीतिकमा, कसलाई बोलाउँ? टिकापुन चिन्नुहुन्छ पक्का? होइन, चिन्नुहुन्न। पक्कै पनि म तर टिकापुनलाई यति हल्लाले पुग्दैन, थाहा छ, धेरै हल्ला चाहिन्छ है। टिकापुनलाई अहिले ल्याउँदैनौँ हामी, हल्ला पुगे छैन, हल्ला तपाईँले बढी गर्नुपर्छ, बल्ल म मात्र ल्याउँछु। यति बेला यी हुन् इरानी भामा, गर्छन् राम्रा राम्रा काम, सारा कर्णालीभरि छ यिनकै नाम। एकछिन हल्ला चाहियो इरानीको लागि।
हाम्रो रारातिर साईसँग भेट कहिले होला मनमा यही छ पिर। सिरसिरा बयालो चल्दो हाम्रो रारातिर, सिरसिरा बयालो चल्दो हाम्रो रारातिर, साईसँग भेट कहिले होला मनमा यही छ पिर, साईसँग भेट कहिले होला मनमा यही छ पिर। हाँसी बोली खेल्ने दिन तेरै बाटो हेरी। हाँसी बोली खेल्ने दिन फर्केलान् कि फेरि, हाँसी बोली खेल्ने दिन फर्केलान् कि फेरि। पर्खेकी छु आउँछै भनी तेरै बाटो हेरी, पर्खेकी छु आउँछै भनी तेरै बाटो हेरी। एकचोटि कर्णाली घुमेर आऊ, एकचोटि कर्णाली घुमेर आऊ। बारी रुखो होला मान्छे कालो होला, बारी रुखो होला मान्छे कालो होला। मनको सफा खोज्छौ भने त्यतैतिर जाऊ, मनको सफा खोज्छौ भने पश्चिमतिर जाऊ। हे दैलेखमा पञ्चकोसे सुर्खेत बुलबुले, इन्द्रेणी झैँ कर्णाली छ, हे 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 बाजले नभुले। एकचोटि कर्णाली घुमेर आऊ, एकचोटि कर्णाली घुमेर आऊ। बारी रुखो होला मान्छे कालो होला, बारी रुखो होला मान्छे कालो होला। मनको सफा खोज्छौ भने त्यतैतिर जाऊ, मनको सफा खोज्छौ भने पश्चिमतिर जाऊ। धन्यवाद।
यहाँ हर सम्भव भइदिन्छ गजलबाट। यहाँ हर सम्भव भइदिन्छ गजलबाट। यहाँ हर सम्भव भइदिन्छ गजलबाट। मानौ यो देश बदलिन्छ गजलबाट। यहाँ हर सम्भव भइदिन्छ गजलबाट। मानौ यो देश बदलिन्छ गजलबाट। सम्भवतः निर्मोही प्रेमिल हुनुपर्छ, सम्भवतः निर्मोही प्रेमिल हुनुपर्छ। सबलाई आफन्त सम्झिन्छ गजलबाट। यहाँ हर सम्भव भइदिन्छ गजलबाट। मानौ यो देश बदलिन्छ गजलबाट। यस।